पैसा कमाउने, मटकामा फाल्ने, अरू अरू चिजमा फाल्ने, अब अरू चिजलाई धेरै महत्त्व दिने। अब मोबाइलको गरेन योसँग पनि छैन, उता पनि छैन फोन, उहाँको त नेपालकै प्रुफ छैन।
उहाँसँग केही प्रुफ छैन। अनि नेपालबाट कसरी आउनु भएको त इन्डियामा? बाउडरमा केही चेक जाँच भएन?
दिएर त्यो कापीमा लेखेको छ, त्यो पनि हालिदिनु होला तपाईँले।
कापीमा के लेख्नु भएको छ?
बुढी म हिमाचल जान्छु भन्ने त्यस्तै छ, राम्रोसँग बुझिएको छैन त्यो।
अब के सोच्नु भएको छ छोरीलाई? यो तपाईँको नाति नातिना 3 भाइ हुनुहुन्छ र उहाँ गर्भवती हुनुहुन्छ। यो दुःखद अवस्था हामीलाई भन्न पनि दुःख लागिरहेको र हेर्न पनि एकदमै अप्ठ्यारो लागिरहेको छ।
नमस्ते, म हुँ कलाकार गायक रामजी खाँड। तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकवृन्द नमस्कार। हामीले केही समय अगाडि यो प्रसारण गरेका थियौँ। सीमा परियार बहिनी जो 21 वर्षको हुनुहुन्छ र 21 वर्षको पनि उहाँको 3 भाइ छोराछोरी हुनुहुन्छ र पेटमा अझै 4 महिनाको बच्चा छ र यस्तो उमेरमा हिमाल परियार नामका एकजना उहाँको श्रीमानले चाहिँ उहाँलाई अल्पत्र पारेर यो बन्द कोठाभित्र गोवाको परदेशको ठाउँमा छोडेर उहाँ फरार हुनुभएको छ। आज 7-8 दिन भइसक्यो र अहिले उहाँको सीमा परियार बहिनीको बुवा हामीसँग हुनुहुन्छ। हामीले थोरै कुरा गर्दैछौँ, बुवाले केही कुराहरू भन्दै हुनुहुन्छ भएको चाहिँ के हो यो विषयमा र उहाँको बुवासँग, सीमा परियार बहिनीको बुवासँग हामीले कुरा गर्दैछौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र बहिनीको लागि सक्दो सहयोगको लागि पनि सबैले पहल गरिदिनु होला। आउनुहोस्, म बुवासँग कुरा गर्छु। हजुर चाहिँ सीमा बहिनीको बुवा, कति वर्षमा छोरीको बिहे गराउनु भएको थियो?
हजुर हजुर। छोरीको बिहा चाहिँ 15 वर्षमा भएको, भागी विवाह भएको। अनि भावी विवाह भएर चाहिँ बच्चाहरू भए, बच्चाहरू भइसक्यो यिनीहरू घर गए एकचोटि। नेपाल जाँदाखेरि यिनीहरू एउटा बाबु अनि एउटा नानी थिए होइन, यिनी दुईवटा थिए। त्यस पछाडि यो तेस्रो सन्तान जन्मिँदाखेरि हिमाचलै बढी बस्यो क्या यिनीहरू। हाम्रो हिमाचल सिमलातिर हामी बसेको कारणले गर्दा हामी बस्थ्यौँ उतै, अनि यसको बुढा पनि उतै हिमाचलतिर बसिरहेको छ।
हिमाचल उता सिमलातिर।
त्यति बस्दा फोन कन्ट्याक्ट भएर दुईवटाको विवाह भयो। विवाह भइसकेदेखि मैले भने नबस, अझै अब अलग भएर बस, केही समय कमाऊ, अब शिक्षाको लागि नभए पनि अनि एउटा मान्छे अरू रूपले पनि अलिकति बुझ्ने हुनुपर्छ, सानैमा बिहा गरेर साध्य छैन, नगर भनेर सम्झाएका बुढालाई यसलाई। अनि एकचोटि सँगै भइसकेदेखि पनि अलग अलग बस्छ भनेर त्यो कुरालाई पटक्कै नमानेर अब कहिले इन्डिया, कहिले कता कहिले कता, घरतिरको अवस्था पनि त्यस्तै अब नाजुकै छ भन्ने सुनेको छु अब मैले त। अनि अब हाम्रो पनि त्यस्तै छ।
अहिले गोवामा तपाईँले नै उहाँ बहिनी अब छोरीलाई हेरविचार गरिरहनु भएको छ 6-7 दिनसम्म?
हजुर हजुर। अहिले चाहिँ हामीले चाहिँ हेरविचार गरिरहेछौँ। अनि घरतिर अब लग्ने मान्छे कोही छैन। अब हामी पनि अब समस्याले नै आएको मान्छे हौँ यता त। अब समस्याले भन्दा पनि अब केही कमाएर केही गर्नुपर्छ भनेर अब हामी छोड्न जाने थियौँ। अब पैसाको समस्या छ हामीलाई पनि, अब कमाइ सानोतिनो स्यालेरी गर्ने मान्छेलाई कति हुन्छ र, कोठा भाडा खाना ठिक्क नै हुन्छ। अब यसलाई सहयोग गर्ने मान्छे र अब घरबाट पैसा हालिदिने मान्छे कोही छैन।
जस्तो उहाँको श्रीमान हिमाल परियार तपाईँको ज्वाइँ चाहिँ अब के कारणले त्यसरी हराउनु भयो होला अथवा के लाग्छ तपाईँलाई?
अनि श्रीमान परिवारले हिमाल उहाँ चाहिँ हराउनको कारण काममा जानुभयो उहाँ, अनि सन्डेको छुट्टी, मन्डेको चाहिँ काम जानुपर्ने, मन्डेको काममा जानुभयो।
गया मन्डेबाट।
मन्डेको काममा गएर सेलर ल्याएर
ट्युसडेबाट नगया।
ट्युसडेको दिन बिहान गएर गाडी साडी धोएर आउनुपर्छ।
बिहान बेलुकी गए।
धोएर आइसकेपछि बाटोमा भेटाएँ मैले, तिमी दुईजनालाई भेटाउने, आज किन काममा नजानु भयो भनेर आज छुट्टी भनेको छु बुवा, म आज जान्न काममा। त्यो दिनदेखि मसँग भेट भएको छैन।
हामीसित।
भनेपछि एक हप्ता जति भयो।
अनि यिनीहरूको झगडा पऱ्यो कि के, हजुर यिनीहरूको झगडा पऱ्यो कि के भयो भन्ने कुरा मलाई त्यो कुनै जानकारी भएन।
अनि साथमा उहाँको त मोबाइल फोन केही पनि छैन भन्ने कुरा आएको थियो, के छ?
अब कस्तो छ भनेपछि पैसा कमाउने कमाउनु त नकमाएर अब कसरी जान पाले होला र बिचरा। अनि पैसा कमाउने, मटकामा फाल्ने, अरू अरू चिजमा फाल्ने, अब अरू चिजलाई धेरै महत्त्व दिने। अब मोबाइलको गरेन योसँग पनि छैन, उता पनि छैन फोन। अनि एउटा सादा फोन पनि भइदिए सम्पर्क सजिलो हुन्थ्यो। अनि अचानक मलाई त यो अप्ठ्यारो लागिरहेको छ, त्यो मान्छेले कि आएर कि बुढीलाई भन्नुपर्ने, पैसा सिद्धियो भने मान्छे फ्यामिलीसँग घर त आउँछ नि, पैसा भ्याइयो भनेर भागेर कति जाने त हुँदैन त। या त म कमाउन जान्छु कति बुढी, त बुवा मम्मीसँग बस अनि कमाएर आउँछु भन्ने हुनसक्छ। यहाँ मलाई मटका धेरै खेलेँ, मटका खेल्नको कारणले बस्न सकिएन, अन्यत्र ठाउँमा गएर कमाएर आउँछु भन्ने पनि हुनसक्छ। कुनै सल्लाह समिति दिएर त्यो कापीमा लेखेको छ, त्यो पनि हालिदिनु होला तपाईँले।
कापीमा के लेख्नु भएको छ?
बुढी म हिमाचल जान्छु भन्ने त्यस्तै छ, राम्रोसँग बुझिएको छैन त्यो।
अब के सोच्नु भएको छ छोरीलाई? यो तपाईँको नाति नातिना 3 भाइ हुनुहुन्छ र उहाँ गर्भवती हुनुहुन्छ। यो दुःखद अवस्था हामीलाई भन्न पनि दुःख लागिरहेको र हेर्न पनि एकदमै अप्ठ्यारो लागिरहेको छ। यस्तो अवस्थामा अब छोरीलाई नेपाल पठाउने अथवा यहीँ तपाईँहरूसँगै राखेर चाहिँ नानीको स्वास्थ्यको लागि पनि हजुरहरूले सोच्ने, के सोच्नु भएको छ?
अनि हामीले चाहिँ नेपाल बचाउने सोचिरहेको छौँ, नेपाल कसरी पठाउने। तर यो भिडियो हेरेर उहाँका परिवारहरूले सम्पर्कमा आएर अनि हाम्रो मोबाइल नम्बर राखिदिनेछौँ हामी, सम्पर्कमा आएर उहाँहरू हाम्रो सम्पर्कमा पनि हुनुहुन्छ। उहाँहरूले पनि कुरो बुझ्नु पऱ्यो कि बाबु त ठाउँमा छैन अहिले परदेशको ठाउँमा, अनि यो गर्भवती छ, त्यसमा अब यहाँको डाक्टरले अलाउ गर्दैन कि गोवामा आधार कार्ड कुनै यहाँको प्रुफ चाहिन्छ, उहाँको त नेपालकै प्रुफ छैन।
उहाँसँग केही प्रुफ छैन। अनि नेपालबाट कसरी आउनु भएको त इन्डियामा? बाउडरमा केही चेक जाँच भएन?
बुढाबुढीसँगै आउनु अरू कसैको देखाएको थिएँ के गर्थे यिनीहरूको, अब केही म बुझ्नै सकिनँ यिनीहरूको त वातावरण मैले। अनि यहाँ आइसकेदेखि सिमला काम गरेँ हामीसँग, सिमला गर्दै यहाँ आएँ। यहाँ आएर सुरु सुरु राम्रो काम गरिरहेको थिएँ, कर्नाटक गरेँ, कर्नाटकभन्दा पनि राम्रो काम मिलेको थियो। अब काम गर्ने पनि अरू त हामीलाई गर्ने केही छैन कि पढाइ लेखाइ धेरै भइदियो अरू कुनै नोकरी खोजौँ भन्ने त्यस्तो आवश्यकता नभए मान्छेले परिवार पाल्नको लागि।
अब अहिले नेपाल पनि कसरी पठाउनुहुन्छ? बहिनीको त आइडी प्रुफ केही पनि छैन, कसरी पठाउने?
अब मैले के सोचेँ,
अथवा अब हामीले बहिनीको लागि अथवा यो भिडियो सबैले हेर्नुभयो, सबैले सेयर गरिदिनु भयो भने सबैको सहयोगमा र नेपाल एम्बेसीको सहयोगमा हामीले बहिनीको यो अवस्था, यो वातावरण सबैलाई हेरेर सकेसम्म उहाँको नेपाल घरसम्म पठाउने त्यो तयारी, त्यो कोसिस हामी गर्नेछौँ। हामीले सक्ने, हाम्रो तर्फबाट हुन सक्ने सहयोग गर्नेछौँ र तपाईँहरूले पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र बहिनीको लागि सक्दो सहयोग, तपाईँको लागि 101 रुपियाँ पनि बहिनीको लागि धेरै ठुलो राहत हुनेछ। तपाईँहरूले भिडियोलाई सक्दो सेयर गरेर सहयोगको लागि पहल गरिदिनु होला। अन्तिममा के भन्नुहुन्छ? सबैले हेर्नु भएको छ र तपाईँको ज्वाइँले पनि हेरिरहनु भएको छ भने अन्तिममा छोटकरीमा के भन्न चाहनुहुन्छ?
म चाहिँ छोटकरीमा के भन्न चाहन्छु भने ज्वाइँ साहब जता हुनुहुन्छ कन्ट्याक्टमा आउनुहोस्। अब तपाईँलाई हाम्रो नम्बर त याद हुनुपर्ने, अब यदि सँगै बसेका मान्छेको नम्बर याद नभए पनि स्क्रिनमा देखाएको नम्बरमा मेरो नम्बर छ अनि मम्मीको नम्बर छ, दुईवटा नम्बरमा सम्पर्कमा आउनुहोला। टाढै बस्न खोज्यो भने कमाएर पछि आउँला, अनि अहिले आइसक्यो भन्ने व्यवस्था भए पनि सम्पर्कमा आउनुहोला। सम्पर्कमा आएर घर परिवारसँग सम्पर्कमा आउनुहोला आफ्नो, अनि आएर आफ्नो बुढीहरूसँग हामीसँग सबैसँग सम्पर्कमा आएर अनि मिडियामा या मिडियामा सम्पर्कमा आएर अनि म यस्ता ठाउँमा राम्रो काम गर्नु लाग्छु अनि छोरीलाई घर पठाइदिनुहोस् भनेपछि त्यही अनुसारको कुनै प्रक्रिया मिलाएर घर पठाउने सोचिरहेको छु।
बहिनीलाई अब तपाईँहरूको सबैको सहयोग सक्दो उठ्यो भने त्यही सहयोगले बहिनीको यो अवस्थालाई अलिकति सहज रूपमा लिएर सहजता अपनाएर बहिनीलाई चाहिँ नेपालसम्म पठाउने त्यो कोसिस तपाईँ हामी सबैले गरिदिनु होला, तपाईँ हामी सबैले गरौँला। हामी त एउटा आवाजको माध्यम बनिदिएको मात्रै हो। यो अवस्था एकदमै नाजुक छ। बहिनीको अवस्था, सीमा परियार 21 वर्षको हुनुहुन्छ, काखमा 1 वर्षको छोरी सुतिरहनु भएको छ, 3 वर्षको छोरी हुनुहुन्छ र 5 वर्षको छोरा हुनुहुन्छ र पेटमा 4-5 महिनादेखि हुर्किरहेको एउटा बच्चा छ। यति मैले भनिरहँदा पनि मलाई एकदमै दुःख लागिरहेको छ। उहाँको श्रीमान हिमाल परियार हुनुहुन्छ, 25 वर्षको, घर नेपाल रुकुम रहेको छ र यो स्क्रिनमा उहाँको श्रीमान हिमाल परियारको तस्बिर हामीले देखाइरहेका छौँ। उहाँको श्रीमानको ठेगाना रुकुम पश्चिम खोलागाउँ भन्ने ठाउँमा रहेको छ, चौफा भनेर पनि चिनिन्छ। हिमाल परियार र उमेर 25, कहीँ कतै देखिरहनु भएछ तपाईँले, कहीँ नेपाल भारत कहीँ कतै पनि उहाँलाई देख्नुभयो भने, जो हामीले स्क्रिनमा देखाएका छौँ यो तस्बिरमा देखिएका व्यक्ति कहीँ कतै देखिनु भयो भने नजिकको पुलिस प्रशासन र हाम्रो यो स्क्रिनको नम्बरमा फोन गरेर जानकारी गराइदिनु होला। बहिनीको अवस्था एकदमै नाजुक छ, सबैले सक्दो सहयोग पनि गरिदिनु होला र सक्दो सेयर गरेर उहाँको श्रीमानको खोजी कार्यमा सबैले सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। र यसपछि के कस्तो अपडेट आउँछ र के कति साथीहरूले उहाँ बहिनीको लागि सहयोग गर्नुहुनेछ त्यो सबै विवरण, त्यो सबै जानकारी लिएर अर्को भिडियोमा म उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट छुट्टिन्छु। नमस्कार।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।